छ। अब जिङसेङ, जिङसेङ हेर्दाखेरि के जस्तो छ? ट्याक्कै जिङसेङ जस्तो छ क्या, हेर्नुहोस् है, हेर्दाखेरि कस्तो छ हेर्नुहोस्। यो यानि कि कतिपय नेपालीहरूले चाहिँ यसलाई के भन्छ भन्दा मुला प्रजातिको भनिन्छ, वनमुला भन्छ नेपालीहरूले, तर यो वनमुला होइन। भनेपछि मुला जस्तै प्रजातिको देखिन्छ, मानव शरीरको आकारमा हुन्छ, मानिसको खुट्टा हातखुट्टा भएको जस्तै ट्याक्क त्यही आकारमा देखिन्छ। यो जमिन मुनि फल्ने फल हो, विशेष गरेर चाइनातिर होइन पाइन्छ। यो टिप्न जाँदाखेरि चाहिँ मान्छे चोखो व्रत बसेर जान्छ, यानि कि 7-8 दिनसम्म व्रत बसेर यो टिप्न जान्छ र टिप्न जाँदा रातिमा टिप्छ। कारण के छ भन्दा यो जुन जिन्सेङ पनि दुई प्रजातिको हुन्छ, जब रातमा चम्किने खालको उज्यालो देखिने जिन्सेङ हुन्छ त्यो हाम्रो शरीरको लागि फाइदाजनक हुन्छ। त्यो कारणले गर्दा रातको समयमा जान्छन् र जुन टल्किन्छ होइन तिनीहरू जिन्सेङहरू टिपेर लिएर आउँछ। भनेपछि यो जिन्सेङले चाहिँ के गर्छ भन्दा क्यान्सरसँग लड्नको साथै तपाईँ हाम्रो शरीरमा प्रेसर, हेर्नुहोस् है, प्रेसर हाई भएको मान्छेलाई जिन्सेङ एक नम्बर। जब तपाईँ हामीलाई प्रेसरहरू छ, प्रेसर अत्याधिक भएको मान्छेलाई जिन्सेङ, मुटुलाई स्वस्थ राख्नको निमित्त, कलेजो किडनीलाई सहज बनाउनको निमित्त र क्यान्सर समस्या छ भने क्यान्सर समस्या पनि समाधान गर्नको निमित्त, एकजना हेर्नुहोस् है, समस्या समाधान गर्नको निमित्त पनि जिन्सेङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
बस्नलाई खाली रहेछ यो एउटा यहाँ बस्नु आउने यता यता आउनु।
र अर्को छ कर्डिसेप। यो नचिन्ने त कोही पनि हुनुहुन्न होला, कोही हुनुहुन्छ? यो देख्दैमा चिन्नुभयो होला। कर्डिसेप भनेको वैज्ञानिक नाम यानि कि यासागुम्बा, नेपालको हिमाली भेगमा पनि पाइन्छ यासागुम्बा। यासागुम्बा टिप्न जाँदाखेरि कति मान्छे मरेको रेकर्ड पनि हामीले सुन्छौँ है। यासागुम्बा, यो यासागुम्बा चाहिँ के छ भनेर भन्दा हेर्नुहोस् है, विशेष गरेर हुन त सबैको लागि फाइदाजनक छ, विशेष गरेर जुन बच्चाको यानि कि यो पढ्दाखेरि सम्झिने क्षमता कम भएको होइन, यानि कि दिमाग सम्बन्धी समस्या भएको मान्छे र बच्चालाई पनि कोही पढाइमा एकदमै कमजोरी छ भने त्यस्ता बच्चालाई कर्डिसेप खुवाउने गर्नुभयो भने उसको ब्यालेन्समा आउँछ होइन। कर्डिसेप खुवाउँदाखेरि बच्चाको लागि पनि फाइदा छ भने विशेष गरेर पुरुष दाजुभाइको लागि एक नम्बरी छ, पुरुष दाजुभाइहरूको लागि यानि कि यो जसले कर्डिसेप यानि कि यासागुम्बा लगातार प्रयोग गर्छ लगभग उनीहरूको शरीरमा रोग लाग्ने क्षमता यानि कि रोगसँग लड्ने क्षमता अत्याधिक हुन्छ। जब रोगले लड्छ तब हाम्रो शरीरमा रोगसँग लड्न सक्दैन, यानि कि हाम्रो प्रतिरोधात्मक क्षमता वृद्धि गराउँछ भने यसले यासागुम्बा चाहिँ तपाईँ हामीले चिन्छौँ, यसलाई सञ्जीवनी बुटीको रूपमा पनि चिनिने गरिन्छ। कतिपय ठाउँमा हामीले यो लच्छमर बिरामी हुँदाखेरि हनुमानले चाहिँ ल्याएर दिनुहुन्थ्यो नि यो सञ्जीवनी बुटी, त्यही हो कि भनेर वैज्ञानिकहरूले यसले खोजिरहनु भएको छ यासागुम्बालाई। किन भन्दा हरेक समस्याको लागि चाहिँ यो एकदमै उपयुक्त रहेछ। हेर्नुहोस् है, यो खाँदै जाँदा तपाईँ हाम्रो धेरै समस्या ठिक हुन्छ भने कलेजो, फोक्सो, मुटु, दिमाग जस्ता समस्या यानि कि शरीरमा भएका मेन मेन अङ्गहरूमा समस्या छ भने तिनीहरूलाई फाल्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। श्वास प्रश्वास सम्बन्धी समस्या छ भने त्यसलाई बेटर छ, हड्डी सम्बन्धी समस्या छ भने पनि त्यसलाई ठिक गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। भने अब तपाईँ हामी एलोभेरा, एलोभेरा चिन्नु भएको छ, यानि कि यो त सबैलाई थाहा छ होला, त्यस्तै परे घर घरमा पनि होला। घिउकुमारी हेर्नुहोस् है, घिउकुमारी किन ल्यायो त भन्दा घिउकुमारी लगभग लगभग 300 भन्दा बढी प्रजातिको हुँदो रहेछ घिउकुमारी। तपाईँ हाम्रो घरमा भएको घिउकुमारी कुन हो भन्ने कुरो चाहिँ हामीले ल्याब टेस्ट नगरी थाहा हुँदैन। तपाईँहरूले विचार गर्नु भएको छ कतिपय घिउकुमारीले चाहिँ घाउहरू भएको ठाउँमा, काटेको ठाउँमा, सबै ठाउँमा ट्याक्कै हुन्छ, कुनै घिउकुमारी हुँदै हुँदैन, तर घिउकुमारी नै हुन चाहिँ। त्यसको कारण के रहेछ भन्दा औषधीय गुण छ कि छैन, ल्याब टेस्ट गराउनुपर्छ। घिउकुमारी खेती गरेको ठाउँबाट ल्याउनु भएको छ भने त्यसमा बेटर छ, होइन भने चाहिँ त्यो घिउकुमारीले काम गर्छ कि गर्दैन, ल्याब टेस्ट गराउनुपर्छ। कुनै घिउकुमारी फाइदाजनक छ, कुनै हानिकारक पनि छ। यसले चाहिँ अपच यानि कि ग्यास्ट्रिक भन्ने छ नि, ग्यास्ट्रिक समस्या भएको मान्छेहरूलाई हेर्नुहोस् है, पाइल समस्या भएको मान्छेलाई, अल्सर भएको मान्छेलाई, कब्जियत, त्यसै गरेर केस सम्बन्धी हाम्रो कपाल सम्बन्धी समस्या छ, छाला सम्बन्धी समस्या छ भने त्यसको लागि एलोभेराले एकदमै महत्त्वपूर्ण भूमिका काम गर्छ। र अब अर्को आयो पेय पदार्थ, कफी र ग्रिन टी। हामीसँग दुईटा छ, जिन्सेङ कफी र ग्रिन टी छ र गानोडर्मा र ग्रिन टी छ, दुईटा मात्र छ है हामीसँग। हेर्नुहोस् है, अब यो कफी चाहिँ किन खाने त? कफी यो नेपालीमा पनि पाइन्छ है, फिल्टर अरेबिका कफी भन्ने, यानि कि नेपालको गुल्मीमा कफी पाइन्छ। तर त्यो कफी चाहिँ कहाँ जाँदो रहेछ भन्दा धेरै जसो विदेश जाँदो रहेछ।